फेरि बल्झिँदैछ धर्मशाला विवाद, उच्च अदालतले जारी गर्यो मारवाडीको पक्षमा अन्तरिम आदेश। उच्च अदालत पाटनले पशुपतिको धर्मशालाको भाडा विवादमा मारवाडी सेवा समितिको पक्षमा अन्तरिम आदेश जारी गरेको छ। मारवाडी सेवा समितिले दर्ता गराएको रिटमा सुनवाई गर्दै उच्च अदालतका न्यायाधीशद्वय टङ्कप्रसाद गुरुङ र टीकाराम आचार्यको इजलासले पशुपति विकास कोष र काठमाडौँ महानगरपालिका बीचमा 2081 असोज 22 गते गरेको सहमति कार्यान्वयन नगरी यथास्थितिमा राख्न भनी अन्तरिम आदेश जारी गरेको हो। कोष र महानगरका बीचमा भएको सम्झौताले उक्त भवनमा आफूहरूले कुनै पनि गतिविधि गर्न नपाएको र जिल्लाको फैसला विरुद्ध उच्च अदालत जान बाँकी नै भएकोले अन्तरिम आदेश गर्न माग गर्दै मारवाडीले उच्चमा रिट दायर गरेको थियो। उक्त रिटमा पहिलो सुनवाईमा अल्पकालीन आदेश जारी भएको थियो भने हिजो भएको दोहोरो सुनवाईमा मुद्दाको फैसला नभएसम्मका लागि अन्तरिम आदेश जारी भएको हो। उच्चको उक्त अन्तरिम आदेशपछि मारवाडी सेवा समितिलाई त्यहाँबाट हटाउन नमिल्ने भएको छ। गौशाला चोकमै रहेका 9 रोपनी 9 आना 2 पैसा क्षेत्रफलमा फैलिएको उक्त जग्गा कसको हो र यसलाई सञ्चालन गर्न पाउने हक कसको हो भन्ने विषयमा केही समयदेखि पशुपति क्षेत्र र मारवाडी सेवा समिति बीच आम्ने सामने भएका छन्। खाली गराउने कोसिस पछि उक्त प्रकरणमा महानगरपालिका पनि जोडिएको हो। पशुपति गौशालाको सञ्चालनको सम्बन्धमा पछिल्लो विवाद सुरु भएको गत वर्षदेखि हो। 2080 साउन 17 गते अध्यक्षको हैसियतका तत्कालीन संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको नेतृत्वमा बसेको पशुपति क्षेत्र विकास कोष सञ्चालन परिषदको बैठकले 2060 साल जेठ 12 गते मारवाडी सेवा समितिसँग भएको सम्झौता खारेज गर्ने निर्णय गरेको थियो। कोष अन्तर्गत रहेको तत्कालीन श्री पशुपतिनाथ अमकोट कर्मचारी कार्यालय र सहमति बीच भएको उक्त सम्झौता समितिले कोषलाई वार्षिक 51,000 रुपैयाँ सहयोग गर्ने उल्लेख थियो। सोही सम्झौता पशुपति क्षेत्रमा रहेको सो जग्गामा मारवाडी सेवा समितिले गौशाला र धर्मशाला सञ्चालन गर्ने विषय समेत उल्लेख थियो। यो विषय जिल्ला अदालत काठमाडौँबाट भएको फैसला एउटा सिद्धान्तको रूपमा समेत स्थापित रहेको छ। उक्त कानुनी व्यवस्था मान्य सिद्धान्त र सुविधा सन्तुलनको सिद्धान्त समेतको आधारमा विपक्षी पशुपति विकास कोष सञ्चालक परिषदले 2081 6/20 गरेको निर्णय र 2 नम्बर र विपक्षी पशुपति विकास कोष र काठमाडौँ महानगरपालिका बीच 2081 असोज 22मा भएको सहमति कार्यान्वयन नगरी यथास्थितिमा राख्न आदेशमा भनिएको छ। निवेदकले पशुपति गौशाला धर्मशालामा गरिआएको काम कारबाही गर्नबाट निवेदकलाई रोक लगाउने कुनै पनि प्रकारको बाधा अवरोध सिर्जना नगर्न नगराउन भनिएको छ। उच्चले मारवाडीको रिटमा सुनवाई गर्दै कार्तिक 2 गते अल्पकालीन अन्तरिम आदेश जारी गरिएको थियो भने बिहिबार उक्त आदेशलाई निरन्तरता दिएको हो। मारवाडी सेवा समिति समेत वादी भएर पक्ष पशुपति क्षेत्र विकास कोष समेतलाई प्रतिवादी बनाई वादी प्रतिवादी बीचमा सम्पन्न 2060 जेठ 12 को सम्झौता पत्र रद्द गर्ने लगायतका प्रतिवादीबाट भएको 2080 साउन 17 को निर्णय बदर गरी पाऊँ भनी काठमाडौँ जिल्ला अदालतमा चलेको करार बदर गर्ने निर्णय बदर गरी यथावत पुनर्बहाली गरी पाऊँ भन्ने मुद्दामा उक्त जिल्ला अदालतबाट फैसला भएको छ। आदेशमा भनिएको छ, वादी दाबी पुग्न नसक्ने गरी भएको उक्त फैसलाको तफसिल खण्डको अध्याय 2 मा फैसला उप चित्त नबुझेमा ऐनका म्यादभित्र वादीले पुनरावेदन गर्न पाउने भनी उल्लेख भएको र सोही अनुसार आफूहरूले पुनरावेदन गर्ने हक रहेको र कानुनको म्यादभित्र पुनरावेदन गर्ने भनी निवेदक पक्षले जिकिर लिएको पाइन्छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 205 मा भनिएको व्यवस्था लगायत अनुसार कानुनमा सुरु सुरु फैसला उप चित्त नबुझे पक्षले पुनरावेदन गर्न पाउने कानुनी हक रहेकोदेखि र जान सक्ने अवस्था बाँकी नै रहेकोले अन्तरिम आदेश जारी हुने उच्चले भनेको छ। उक्त कानुनमा भनिएको व्यवस्था अनुसार काठमाडौँ जिल्ला अदालतले उक्त फैसला उपरमा यी निवेदकको पुनरावेदन पर्ने अवस्था बाँकी नै रहेको तथा उक्त फैसला अन्तिम भई नसकेको भन्ने देखिन आउँछ। आदेशमा भनिएको छ, मुलुकी देवानी संहिता 2074 को दफा 231 मा पुनरावेदन गर्ने म्याद बाँकी हुँदै तथा पुनरावेदन परेको अवस्थामा पुनरावेदनको रोहबाट मुद्दा अन्तिम किनारा नभएसम्म फैसला कार्यान्वयन स्थगन गर्नुपर्ने व्यवस्था छ। उक्त कानुनी व्यवस्था मान्य सिद्धान्त र सुविधा सन्तुलनको सिद्धान्त समेतको आधारमा विपक्षी पशुपति कोष र सञ्चालक परिषदले 2081 असोज 20 गते निर्णय नम्बर 2 र विपक्षी पशुपति विकास कोष र काठमाडौँ महानगरपालिका बीच 2000 असोज 22 मा भएको सहमति कार्यान्वयन नगर्न नगराउन भनी आदेश जारी गरेको छ। यस्तै भारतीय गुण्डा नायक लेरेन्स बिश्नोईको नाममा व्यवसायीलाई धम्क्याएर दुर्गा प्रसाईका लागि चन्दा माग्ने गिरोहले नेपाल राष्ट्र बैङ्कका उच्च अधिकारीलाई समेत पटक पटक फोन गरेको फेला परेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एक अनुसन्धान अधिकृतका अनुसार राष्ट्र बैंकका उच्च अधिकारीलाई पटक पटक फोन गर्दा सुरुमा उठेको थिएन, त्यसपछि सहयोगीहरूलाई समेत फोन गरेर धम्की दिएको भेटिएको छ। पछि ती अधिकारीसँग समेत कुराकानी गरेको देखिएको छ। उहाँहरूबाट समेत सूचना लिएर अनुसन्धान गरिरहेका छौँ, सीआईबीका एक अधिकारीले भने। फोनमा राष्ट्र बैंकका अधिकारीहरूलाई परसाईलाई सहयोग गर्न र कतिपयको ऋण मिनाहा गरिदिन दबाब दिने गरेको अधिकृतको भनाइ छ। स्रोतका अनुसार यसरी ती अधिकारीलाई दुई भारतीय नम्बरबाट फोन आउने गरेको थियो। यसरी फोन गर्ने झापा चारालीका 36 वर्षीय नवीन प्रधान भनिने हरिचन्द्र फुइयाल प्रहरीले नै हालै भारतबाट आसामबाट पक्राउ गरेको छ। उनलाई पक्राउ गरेर ल्याएपछि प्रधानले प्रारम्भिक सोधपुछमा परसाईको निर्देशन अनुसार बैंकका कर्मचारी, व्यवसायी लगायतलाई फोन गरेको बताएका छन्। फुइयालले परसाईको संलग्नता खुलाएसँगै सीआईबीले उनीमाथि मुलुकी अपराध संहिता अन्तर्गतको आपराधिक लाभ लिन नहुने कसुरमा अनुसन्धान थालेको छ। जिल्ला अदालत काठमाडौँले फुइयाललाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ। फुइयालले भारतीय सिम कार्डबाट नेपालमा विभिन्न व्यवसायी र पेसाकर्मीलाई 113 पटक फोन गरेको प्रारम्भिक जाँचमा देखिएको छ भने परसाईसँग सम्पर्क र वाट्सएप मार्फत कुराकानी भएको विवरण पनि प्रहरीले फेला पारेको छ। व्यवसायीलाई धम्की दिएका फुइयालसँग जोडिने पर्याप्त आधारहरू फेला पारेरै परसाई विरुद्ध आपराधिक लाभ लिएको कसुरमा अनुसन्धान थालेका हौँ, सीआईबीका ती अधिकारीले भने। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गम्भीर आरोप लगाउँदै अभिव्यक्ति दिएपछि परसाई 4 मङ्सिरमा पक्राउ परेका थिए। उनले सामाजिक सञ्जाल मार्फत प्रमाण भन्दै सार्वजनिक गरेको विवरण झुटो भएको खुलेपछि प्रहरीले नियन्त्रणमा लिएर विद्युतीय कारोबार ऐन 2063 विपरीतको कसुरमा पनि अनुसन्धान थालेको थियो। हाल परसाई सर्वोच्च अदालतको आदेशपछि ललितपुरस्थित हरिसिद्धि क्यान्सर अस्पतालमा उपचार गराइरहेका छन्। प्रहरीले थप अनुसन्धान पनि गरिरहेको छ।